अब ओहो
ढाका टोपी मैलो धुने मान्छे पहिला गई, के रमाइलो छ र खोइ, मैलो भए धोइदिउँला, सुम्झी सुम्झी रोइदिउँला, सुम्झी सुम्झी रोइदिउँला। ल आज चाहिँ यी हातलाई मजाले आराम दिउँ भनेको नमस्ते गर्नै पर्ने खालका मान्छेहरू आउनुभएछ साथीभाइ। भन्नु यहाँबाट आफै जानेर मान्छे म्यानेज गर्छस् कि तँलाई म व्यवस्था गर्नु?
हजुर, ए ल हुन्छ हुन्छ, ऋषिदा यता आइदिनु हजुर, त्यो घरबेटी बाको कुर्सी हो, मार्छन् अहिले मलाई।
कति जाने
यता आइदिनु। ल बसौँ हजुर।
आज त अनि नेपाली उखान पो मिलेछ त यहाँ।
के
कहाँको माग्ने राजा, कहाँको गने भण्डारी।
ए तेरिका,
समय पनि कति पावरफुल हुन्छ है, कति परिवर्तनशील छ है। गणतन्त्रमा माग्ने राजा
ल गिफ्ट पनि।
तपाईँलाई
ए घरबेटी बा, त्यो के छ हौ झोलामा?
हौ, माग्नेलाई तातो भात
हटकेसै रहेछ त।
ए भातै छ,
बिस्तारै ल पोख्यो।
दाल पोक।
भातै पो ल्याएछ नि त बुढाले।
अहिले पछि खानुपर्छ।
दिएकै हो, घरै लागे पनि मलाई के मतलब।
पाउँछ हुन्छ।
यो गणतन्त्रमा नाम जस्तो चाहिँ कोही हुँदैन रहेछ।
के भयो हौ?
नामै गणतन्त्रमा अचम्म हुने क्या, ठ्याक्कै उल्टो। माग्ने कहिल्यै गरिब नहुने, धनबहादुर कहिल्यै धनी हुँदैन। नाम शिशिर छ, थोरै गर्मी छैन यहाँ।
आगा।
वर्षा कहिल्यै भिजेको देख्न पाइएन। तर ठ्याक्कै नाम जस्तो चाहिँ ऋषि भाइको मात्रै।
कसरी हौ?
नाम ऋषि कति रिसाउने रिसाउने। अस्ति उहाँ माग्ने राजाको पत्रकार सम्मेलनमा पत्रकारको प्रश्नमा जङ्गी त हाले। ए पत्रकारलाई ती टोकौँ जस्तो गरेर मिल्ने भए उनीहरू थुकाथुक गर्न रेडी भइसकेका। कति रिस कडा ऋषि भाइको, कति रिस कडा भने कुखुराको भालेले कुखुरी कहाँ भन्दा यी यहाँ भन्ने मान्छे हो। रिस चाहिँ अत्यन्तै कडा के, नेचरै त्यस्तो भनौँ न, नेचर त्यस्तो। तर धेरै प्रगति गरेका छन् भाइले। 500वटा भन्दा बढी भिडियोहरू निर्देशन गरेका छन्। अहिले भाइलाई सबैले चिन्छन्। सरिता लामिछानेले त चिन्छिन्। अब सरिता लामिछाने को हो भन्नु होला, उहाँकै श्रीमती। विगत केही समयदेखि माग्ने राजा बनाएको छु, माग्ने राजा बनाएको छु भनेर ठुल्ठुलो स्वरमा चिच्याउँदै हिँडिरहेछन्। फिल्म लागेपछि प्रेसरको औषधि चाहिँ किन्नलाई पैसा उठ्छ, शुभकामना। तर भाइ तपाईँ मार्केटमा हिँड्दा अलिक ख्याल गरेर चाहिँ हिँड्नु है।
किन हौ?
किन होला?
अब माग्नेलाई राजा बनाएको थाहा पाए दुर्गा प्रसाईले भने 3 दिन सर्ने गरी।
आगा।
ठिक छ, तपाईँलाई शुभकामना माग्ने राजाका लागि।
Thank you,
धेरै पछाडि कमब्याक हुनेवाला छ, शुभकामना।
thank you, thank you, thank you, thank you.
अनि प्रोड्युसर साहब 61 लाख तिरेको अहिले पसिना निक्लिसकेछ है।
होइन, निस्केको छैन,
अनि तपाईँको त्यो राइटर आउनु भएन सामी प्रतिमल सिन्हे?
अर्को फिल्म लेख्न जानुभएको छ।
त्यही त, त्यो मान्छे त पहिला मेरै घरमा बस्थ्यो, मैले कोठाबाट गलत्याएर निकालिदिएँ।
किन हौ हजुर?
अब कामै केही नगर्ने, फिल्म लेखेर बस्ने। फिल्म लेख्ने पनि काम हो त, फ्याट्टै काम नगर्ने। अब सोच्नु होला फिल्म लेख्दा पनि कोठैबाट निकाल्ने कस्तो पापी घरबेटी भन्ने लाग्ला। एक दिन कोठामा चेक गर्न गयो, कोठाभरि फिल्म लेखेछन्।
भित्ताभरि?
टोइलेटमा त किसिन। शिशिर वाङदेलजी बाङ हो, त्यस्तो हुन्छ क्या, औषधि खान बिर्से यसले लुकाइदिरहेछ।
मैले कहाँ लुकाएँ हौ?
म चाहिँ फेरि तपाईँको कविताको पनि प्रशंसक। अभिनय त उत्कृष्ट गर्नुहुन्छ, तर फिल्ममा डाइलग बोल्दा चाहिँ कसरी बोल्नुहुन्छ हुन्छ, ठ्याक्कै शेरबहादुर देउवासँग मित्लाए जस्तो लाग्छ।
उहाँ आयो।
उहाँको त्यो फिल्ममा अभिनय राम्रो छ, डाइलग चाहिँ त्यो डक्टरको ह्यान्डराइटिङ जस्तो कि।
उहाँ हस् हस्,
छेउ र टुप्पोको मेलो मजाले मिलायो भने बिचको अनुमान गर्न सकिन्छ। अभिनय उत्कृष्ट छ। आगामी दिनमा मै जस्ता बुढाहरूले पनि बुझ्ने गरी बोलिदिनु शुभकामना।
यो राम्रो आयो। I will.
Thank you वर्षाजी।
हजुर, हाई।
हाई। आछि छि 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 छि। वर्षालाई देख्ने बित्तिकै निथ्रुक्क भिजेँ म त भित्रैबाट। मान्छेहरूले माग्नेले 61 लाख लियो भनेर डाहा गरे, मैले चाहिँ माग्नेले यति राम्री हिरोनी पायो भनेर डाहा गरेँ। अब साँच्चै वास्तवमा भन्ने हो भने त्यो अनुहारले यो अनुहारलाई मैसाप भन्नुपर्ने होइन त। कली गणतन्त्र कली अचम्म छ। उहाँ चाहिँ माग्ने राजा, म चाहिँ मनको राजा। तपाईँलाई त पर्फ्युम एकदमै मनपर्छ है।
कसरी थाहा पाउनुभयो यस्तो सिक्रेट कुरा?
पहिल्यै भेटमा यति केयर गरेँ नि मैले तपाईँलाई। यता छिस यता छिस मगमगाउने। दुबईमा तपाईँका लागि मैले पर्फ्युम अर्डर गरिदिएको छु।
हस्, thank you,
कस्तो आमा मन परेका मान्छेलाई दिनु परेन। अभिनय कति राम्रो गर्नुहुन्छ हेर्नु त। त्यो पशुपति प्रसादमा बोल्नै नजान्ने जस्तो गरेर सेम गर्नु भएन त। अभिनय पनि त्यत्तिकै राम्रो, मान्छे पनि कति क्युट ब्युटिफुल, पढाइ पनि त्यति नै धेरै। उहाँले मै जस्तो नभेटे पनि मै जस्तो म चाहिँ पाउनुहुन्छ।
आफ्नै सेटिङ छ बुढा।
अब दिपुले लाइन नहानेपछि यता पनि दिनु पर्यो, त्यो पनि खालको
अनि दिवालीले ढाडमित्त बोलाउनु भयो त तपाईँलाई?
कति छाडा छ। यसले नै हो नि मलाई उकासेर यस्ता यस्ता गर्न। ल वर्षाजीलाई पनि साह्रै राम्रो अभिनय गर्नुहुन्छ, आगामी दिन पनि राम्रो होस् शुभकामना।
धन्यवाद एकदमै।
तर वर्षाजीलाई म माग्ने राजा कहिलेदेखि आउने अनि किन हेर्ने हामीले?
यही भदौ 6 गतेबाट प्रदर्शन हुँदैछ सबैतिर। किन हेर्ने भन्दाखेरि चाहिँ अब अनि मेरो
यस्तो राम्रो भर्खर मन पर्या, भर्खर मन पर्या हेर्न आउने।
लागि हेरिदिनुहोस्, उहाँको लागि हेरिदिनुहोस्, हामी सबैजनाको लागि हेरिदिनुहोस्।
स्योर मैले क्वेसन सोधेपछि यसको त कामै पो नहुँदो रहेछ। अब मैले क्वेसन सोधेँ त मजाले हाँसा। केदार भाइ यसले मजाले हँसाउँछ तर यसलाई म सेलरी दिन्न।
किन?
तैँले दिएको छस् त। मजाले हँसा, म सेलरी दिन्न, अलमल अलमल टालटुल पारेर राख्छु, अनि त्यस पछाडि हिसाब गरौँला। तँलाई पनि थाहा होस् न, मजाले हँसाउँदा पनि सेलरी नदिँदा कति गाह्रो हुन्छ भन्ने कुरा। गाह्रो हुन्छ भन्दा ठ्याक्कै याद आयो केदार भाइ, बिचरा उहाँलाई पनि कति गाह्रो छ।
केदार दाईलाई के गाह्रो छ त नि?
अब मासु मांस नखाने, जाँड रक्सी नखाने, सिधा सादा मान्छे, आफ्ना बलबुताले काम गर्ने मान्छे, उहाँलाई सबै मिलेर इङ्कु पिताङ नै बनाउने भए।
कसरी हौ?
अब 61 लाख लिएको नभन्दा पनि हामी फिल्म हेरिहाल्थ्यौँ। अब अहिले डाहा गर्नेहरूले मुखमा मार छैन, माग्नेलाई 61 लाख भनिरहेका छन्।
यस्तो भयो क्या, यसमा चाहिँ कस्तो भयो भने जस्तो जो निर्माता हुनुहुन्छ मुनाल घिमिरे दाई, अस्ति उफ्री उफ्री दिएको भन्दा थपेको बढी, यति लाख भनेर कराउनु भयो। दाई त्यसो नगर्नु न दाई, त्यो नदिएको पैसा त नभन्नु न, बढाइ बढाइ भनेको होइन भाइ, हाइप हुन्छ अरे, फिल्मको हाइप हुन्छ, हाइप हुन्छ भन्नुपर्छ अरे। अनि सबले नामै 61 लाखै भने त्यहाँबाट तक्मे बुढो हाउ लाखे, माग्ने बुढो 61 लाखे, दुईटा लाखे बनाए, 61 लाख दिएको होइन है फेरि, 61 लाख एकछिन पखाउनु बाँकी छ त, भन्नै बाँकी छ, भन्नै बाँकी छ, भन्नै बाँकी छ, पाउने।
यसो गरी तपाईँहरू आफ्नो कुरा मिलाउनु त म एकछिन चुपचाप के चाहिँ हो त?
अब त्यहाँबाट यता नभनौँ न यसो भन्दा भन्दा भन्दै त्यहाँबाट 61 लाख अरू सबै गयो हुन्छ, हामी दुईजनाले चलाइन्छौँ बाँकी।
खासमा पैसै लिएको छैन, घाना त यहीँ सुरु हुन आँट्यो त।
त्यस पछाडि नभन्नु दाइ भने हाइप हो क्या भाइ, चुप लाग न चुप लाग। अब म ठुलो स्वर गरौँ, एक प्लेट मोमोमा काम गरेको मान्छे त्यत्रो दाइ होइन, चुपै लागेँ। अब अर्को डाइरेक्टर साहब यता, जो मान्छे फिल्म बनाउने मान्छे, मलाई माग्ने राजा बनाउने मान्छे, यता नरिसाउनु न त्यत्रो भन्न, यत्रो फिल्म राम्रो छ नि त भाइ, फिल्म राम्रो भइसकेपछि त बोल्न पाइहालिन्छ नि भाइ भनेर भिड छ भिड। अब अर्को राइटर छन् सामिप्य राज तिमल सिन्हा, जो मेरो ससुराली खलक नै पर्नुहुन्छ। अब उहाँले स्क्रिप्ट लेखेर यो माग्ने बुढो खोजेर ल्याउनु न, यसलाई खेलाउनु पर्यो, पैसा नि दिनु भनेर सबै गरेको मान्छे आफै यति लामो लेख लेख्नुहुन्छ, त्यहाँबाट यो चाहिँ पारिश्रमिक बढी भयो भने। अब मलाई तिनजना मिलेर सिद्धाउनु लागेको हो कि जस्तो पनि लाग्छ।
अघि मैले भन्ने लिङ्कु पिताङ बनाउँदैछ नि यहाँ त।
अब तिनजनै मेरो ट्र्याकमा हिँड्दैनन्, आफ्नै छ छुट्टा छुट्टै। अब यसपछि मैले उहाँलाई बोल्नलाई पालो दिएँ।
ए अझै उहाँको छ गाँठे। ल
पैसा मैले दिएको हो, 61 लाखै दिएको हो, फेरि पनि भन्छु म।
ल एउटाले दिएन भन्छ।
तर कहाँ दिएको भन्ने कुरा पनि सुन्नु पर्यो हजुर।
ए भन्नुहोस् त।
टिजर हेर्नुभयो, टिजर हेर्नुभयो दिपाजी?
हेरे हेरे
टिजरमा माग्ने बुढालाई बेडमा छोप्नको लागि थुप्रै पैसा देख्नुभयो हो।
देखे।
डाइरेक्टर साहबले 50 लाख चाहियो भन्नुभयो र 50 लाख लगेर सेटमा दिएँ, पुगेन 11 लाख भन्नुभयो, 11 लाख दिएँ। पुरै 61 लाख सुटिङको लागि दिएको। पैसा दिन्छु म केदारजीलाई। त्यस बेला टिप्पण टापनमा सुटिङ गर्दाखेरि तपाईँको एक प्लेट मोमो दिन्थे। अब अहिले जमाना अनुसार चेन्ज हुनुपर्छ भनेर अहिले एक प्लेट पिज्जा दिएको छु,
ए भनेपछि पैसा दिएको होइन।
त्यति मात्रै हो। पैसा त सुटिङमा मागेपछि दिनु परेन, मैले माग्नेलाई नै दिए हो, माग्नेलाई छोप्नलाई दिए हो त।
छोप्नलाई।
यति कन्फ्युजन बनायो कि दिएको हो कि होइन थाहा भएन। अब माग्ने बुढालाई 61 लाख दिएको, सरदार नेपालीका घरमा 61,000 हुँदैन, माग्नेका घरमा 61 लाख होइन? त्यही माथि लेखै हो देखै हो लेखै हो देखै हो भनेर रडाको मचाइयो भयो।
अब देउसी भैलो खेले जस्तो गर्छन्।
अब हाई एक्सपेक्टेसन भएको छ, फिल्म रिलिज हुने बित्तिकै केदार घिमिरे माग्ने बुढाले सबै पैसा फिर्ता दिए अरे भन्ने सुन्नु नपरोस्। शुभकामना।
मिल्यो मिल्यो कुरा मिल्यो।
मुख्य कुरो 61 लाख। पहिला सुपारी बाँकी खान्थे, अहिले दाँत कोट्याउने मान्छे राखेका छन्। अहिले त केदार भाइले त फिल्ममा पनि लुगा परिवर्तन गरेर चेन्ज गरी गरी खेल्ने। बरु तपाईँ सबै फिल्ममा एउटै लुगा लाउनु, एक्सप्रेसन चाहिँ फेरिदिनु। उहाँ लास्टै हँसाउन मेहनत गर्ने मान्छे चाहिँ हो है।
हो।
उहाँले टिभीमा त कति हँसाउनु भयो हँसाउनु भयो, परपरारै एक साल रङ्गशालामा मान्छे हँसाउन कटुने फुकालिदिनु भयो। हेर्नु त डेडिकेसन, इलास्टिक काट्न कम मेहनत पर्यो के। हाँसी मजाक आफ्ना ठाउँमा छ। केदार घिमिरे माग्ने बुढाका कारण धेरै भरतमणिहरू यो क्षेत्रमा होमिएका छन्। सधैँ केदार घिमिरेहरूको जय होस्। माग्ने राजाका लागि शुभकामना। मुनाल भाइ, तपाईँको नामै चराको रहेछ, फिल्म उडिहाल्छ। फिल्म माथि नै उडोस् तल नउडोस्। तपाईँलाई पनि शुभकामना, सबैजनालाई शुभकामना। आज लाग्यो। Thank you so much, I love you all.